हाम्रो जुन 19, 20, 21मा जुन फेस गऱ्यो हामीले, त्यो फेस गरेको बेलामा मैले हेरेँ, म एक हप्ता मैले पुरा स्टडी गरेँ त्यो चिज, किनभने मलाई अभियसली त्यस्तो सिरियस केस हो भनेदेखि त स्टडी गर्नु पऱ्यो। अब चाइनामा देखाएको उसमा मान्छे पुक्लुक पुक्लुक लडे देखाएको छ, तर त्यसरी लडेको चाइनामा मात्रै लड्यो, अरू कहीँ पनि लडेन। त्यही बिमारीले अरू ठाउँमा लडेन, सायद अरू ठाउँको स्ट्रेन चाहिँ अलिक कमजोर स्ट्रेन पऱ्यो होला भनिदिउँ एक हिसाबले। अब हामीलाई दिएको इन्फर्मेसन के छ भनेदेखि हात धोएको धोइ गर्नु है।
म किन हातको म भनिदिइहाल्छु तपाईँलाई।
हजुर।
You're aware that त्यो किवर्ड युज गर्नु हुँदैन कि युट्युबमा चाहिँ यसो यसो गर्छ भनेर। You're so clever about that भनेर।
होइन, मैले यो स्टडी गरेको छु, मैले देखिरहेको छु र अब हाम्रो पडकास्ट गर्ने जो जो इन्भल्भ हुनुभएको छ उहाँहरूको समस्या पनि देखाएको छु क्या। त्यसले गर्दाखेरि I am trying to be very
Yeah, I refer to it as pandemic सकेसम्म चाहिँ, किन भन्छ धेरैचोटि प्रब्लम आएको छ यसले गर्दा।
हजुर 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 हजुर, एक्ज्याक्टली।
राइट।
अब त्यसमा चाहिँ अब गरेको कुराहरू चाहिँ इन्कन्सिस्टेन्ट मलाई लागेको के छ भनेदेखि मुखमा, अब म चाहिँ डाइपर भन्छु, मुखमा डाइपर लगाउनु होइन, अनि रेस्टुरेन्टमा जानु, उभिन्जेलसम्म चाहिँ लगाइरहनु, बसेपछि खोल्नु भनेपछि कति इन्टेलिजेन्ट किटाणु होला कि त्यो, मतलब त्यो हाइटको हिसाब किताबले टार्गेट गर्ने रहेछ। खै त्यो ठट्टा गर्ने हिसाब किताबको कुरो भयो, तर एउटा इन्कन्सिस्टेन्सी थियो। अर्को चाहिँ के छ भने यदि त्यो जुन चिज थियो त्यो त्यति नै हानिकारक थियो भनेदेखि त सबैभन्दा ठुलो चिज हामीले मुखमा जुन चिज लगाएका थियौँ त्यो चिज डिस्पोज कसरी गर्ने भन्ने चिज हामीलाई भन्नु पर्दैन? त्यहाँबाट त धेरै सर्छ नि त। त्यसको डिस्पोजलको बारेमा केही कुरै भएको छैन। अनि म कसरी मान्नु? म त खासमा भन्नुहुन्छ भनेदेखि म अलि ऊ मान्छे पनि हो। एक हप्तापछि पढेपछि कन्सिस्टेन्सी देखिनँ, हिँडेँ काठमाडौँ चक्रपथ परिक्रमा गरेँ, पैदल यात्रा, केही पनि नलाग्ने पानीको बोतल लिएर हाम्रो प्रशासनको मान्छेहरूले चाहिँ खोइ लगाउनु अङ्कल भनेर भन्छ, हस् लगाउँछु म, पानी खाइसकेपछि लगाउँछु भन्दै हिँडेर गयो, चेक गरेँ मैले। अब त्यो चाहिँ कसो नि त्यो अनकल फर रिस्क लिएको भन्ने पनि भन्न सकिन्छ, तर के भनेदेखि म यति कन्भिन्स भइसकेको थिएँ कि कुनै चिज पनि तपाईँको होइन कन्सिस्टेन्सी छैन भनेपछि there is something wrong भन्ने कुरो त भयो। अब अहिले थाहा भयो नि, कतिपय चिजहरू चाहिँ त्यतिखेर भनेको चिजहरू होइन रहेछ, कतिपय चिज नभनेको चिजहरू चाहिँ हो रहेछ भन्ने कुरो त अहिले जानकारी पाउँदै नै छौँ।
या, तर वान अफ the biggest मेरो लागि प्लस साइड के भयो भने चाहिँ because of this same thing, कतिवटा कुरा didn't make sense to me. त्यसपछि मेरो धेरैवटा कुराहरू खुल्या हो क्या मेरो, जुन हिसाबले I started seeing the world different, किनभने didn't make sense to me.
हजुर हजुर हजुर
जो विद्वानभन्दा विद्वान भन्नेहरू छ उनीहरू नै डिभाइडेड छ, गभर्मेन्टले एउटा साइडलाई लिइरहेको छ र त्यहाँतिर एउटा ओपिनियन लिइरहेको छ र त्यो ओपिनियनको पनि प्याटर्न छ कि होइन, There is another group of people जसले क्वेसन गरेर त्यसको पनि प्याटर्न।
हजुर हजुर exactly.
सो वर्ल्ड ठ्याक्कै दुइटा क्याम्पमा डिभाइड भएको देखेँ कि मैले। अनि जसले चाहिँ लेफ्ट क्याम्पमा छ उनीहरूले चाहिँ एबिसिडी उनीहरूको सबै ट्रेट मिलिरहेको छ, जो राइट साइडमा छ उनीहरूको 1 2 3 4 सबै मिलिरहेको छ कि how can that be?
हजुर
कसरी यतिको मैले सुनेको थिएँ, पढेको थिएँ कि लाइक संसार भनेको एकदमै जोमेट्रिक छ, एकदमै सिमेट्री छ संसारमा, तर यतिको सिमेट्री हुनु it doesn't make, this is not natural जस्तो फिल भयो कि।
हजुर हजुर
त्यसपछि मैले नि सर्च गर्न थालेँ, त्यसपछि मैले खोज्न थालेँ, त्यसपछि कतिवटा कन्ट्राडिक्टिङ, एउटै मान्छेले एउटा टाइम फ्रेममा भनेको अर्को कुरा छ, पछि अर्को कुरा भइरहेको छ, घरि एउटा कुरा छ, भनी एउटा कुरा आएको छ।
हजुर
रिगार्डिङ अब सुईहरूकै कुरा गर्दाखेरि पनि अब मलाई यति थाहा छ कि मेजर डिजिजहरूको त्यस्तो मेडिसिन निकाल्नु पऱ्यो भने, सुई निकाल्नु पऱ्यो भने 8-10 वर्ष लाग्छ, किनभने लङ टर्म ट्रायलहरू यताउतिहरू हुन्छ।
हजुर लाग्छ।
अब एक वर्षमा निकाल्यो ठिक छ, ल इमर्जेन्सीको बेलामा निकाल्यो, तर त्योसँग डिस्क्लेमर आउनुपर्ने हो नि त कि रिसर्चले देखाउँछ 8-10 वर्ष लाग्छ लङ टर्म ट्रायल पढ्नको लागि, तर एक वर्षमा निकालेको कुरामा छैन त्यो, ढुक्क भएर ल्याऊ 100% हाम्रो एकदमै म्यासिभ नै एफिकेसी हाई छ भनेर। त्यो त मलाई ठिक लागेन। त्यस्तो हुने भए त अहिलेसम्म किन झुकाइरहेको त 8-10 वर्ष?
कतिवटा डिजिजहरू छ जसको आएकै छैन सल्युसन, अनि अल अफ सडन वान इयरमा आइरहेछ। अनि वान इयरमा ल्याउन पायो, ठिक छ, केही नहुनुभन्दा केही हुनु राम्रो, लेसर रिस्क भएर ल्याउन मिल्यो कि। तर त्यो लेसर रिस्कलाई पनि एक्नोलेज त गर्नु पऱ्यो, एक्नोलेज गरेको छैन। सो त्यसपछि मलाई समथिङ डजन्ट मेक सेन्स है यहाँतिर हुने भयो क्या।
हजुर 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 हजुर
त्यहाँपछि मैले अरू कुराहरूतिर हेर्न लागेँ।
त्यो डेफिनेटली। अब next one is coming up, सुन्नुभयो होला नि होइन?
मैले त्यही बेलामा अराउन्ड 2022कै अराउन्डमा सुनेको थिएँ regarding XYZ organization patenting like hundreds of different type of स्टफहरू।
तर नेचुरल अकरिङ चिजलाई चाहिँ पेटेन्ट गर्न पाइँदैन नि होइन? भनेपछि यदि त्यो रुल हो भनेदेखि नेचुरली अकरिङ हो कि होइन भन्ने कुरो पनि भइहाल्यो त्यहाँ, एउटा सोच्ने बाटो के हो भनेर क्वेसन गर्ने बाटो भयो। र अर्को चिज चाहिँ के भनेदेखि त्यो खोपको बारेमा कुरा गर्दाखेरि लगाएपछि, त्यो खोप लगाएपछि रोग लाग्दैन भन्ने कुरो सुरुमा आयो है, ठिक छ, राम्रो हो, रोग लाग्दैन भने त के हो? अनि त्यहाँपछि के भने ए होइन होइन, रोग लाग्न चाहिँ लाग्छ, तर रोगको सिम्टम जुन छ त्यो चाहिँ मिनिमाइज गर्छ। अब मेरो क्वेसन त्यहाँ आयो, कति पर्सेन्ट गर्छ त? सबैको बडी डिफ्रेन्ट छ, रियाक्सन डिफ्रेन्ट हुन्छ, के सिम्टम कम गर्छ, कति पर्सेन्ट? अब त्यो यस्तो सब्जेक्टिभ कुरा छ कि त्यो हामीले त्यसलाई कुनै कन्सेप्ट कन्टेक्समा राखेर बुझ्नै गाह्रो छ त्यो चिज। अब त्यस्तो कुरा त्यस्तो खालको कुरा आउँछ। अनि आउँदाखेरि चाहिँ क्वेसन गर्ने बाटो र शङ्का गर्ने बाटो चाहिँ पर्याप्त मात्रामा दिएको छ क्या। अनि अब त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ अनि फेरि अहिलेको लेभल
कन्सपिरेसी थ्योरिजको आयो।
लाग्ने बित्तिकै चुप लगाएर बस्नु पऱ्यो।
त्यतिखेरको इन्ट्रेस्टिङ एउटा के भएको थियो भनेपछि मैले एकजना एकदमै सिनियर भाइरोलोजिस्टलाई भेटेको थिएँ कि, अनि उहाँ नेपालमा होइन कि उहाँ त भेरी रेप्युटेड कन्ट्रीको भेरी रेप्युटेड ल्याब। अब this guy एकदमै चान्चुने मान्छे होइन, यो खत्रै मान्छे हो, working with RNA technology, working with different जीवाणुहरू
हजुर हजुर
होइन। अन्त त्यतिखेर अहिलेको जति क्लियर डेटा थिएन, अहिलेको जति त्यति अब त्यतिखेर कन्सपिरेसी थ्योरी नै भनेर भनिन्थ्यो।
हजुर
अनि त्यसपछि रिगार्डिङ ओरिजिन के हो, उहाँसँग कुरा गर्दाखेरि उहाँले मलाई मजाले भन्नुभएको थियो कि लाइक यस्तो यस्तो कुरा छ, तर भन्न अलि मिल्दैन, हामीले पनि भन्न मिल्दैन, हामीहरू नै हुन्छ नि एउटा रिस्कमा हुन्छौँ, पोलिटिकल रिस्कमा हुन्छ, सबै कुराबाट रिस्कमा हुन्छौँ। अनि सिमिलरली खोपकै कुरा तपाईँले गर्नुभयो, दुईवटा टाइपको नेपालमा खोप आएको थियो, एउटा इन्डियातिरबाट एस्ट्राजेनेका जुन रिसेन्टली अब त्यसको बारेमा कुरै गर्नु पर्दैन, अब मेन स्ट्रिमले नै भनिदिइसक्यो, हात उठाइदिइसक्यो।
हजुर
अर्को चाहिँ चाइनातिरबाट आएको थियो। सो this गाई नेपालमा आएको बेलामा चाइनातिरको खोप लिनुभएको छ, went back to his country, went back to his lab, test गर्नुभयो, एन्टाइबडिज अलमोस्ट जिरो। उहाँको साथीहरूले जिस्कायो अरे, कलिगहरूले कि तैँले पानी लाएर आइस क्या हो भनेर कि, सो यतिको रिडिकुलस थियो।
हजुर
लकिली धेरैजनाले चाहिँ त्यहाँको लाउनु भएको रहेछ, चाइनाको लाउनु भएको थियो, किनभने चाहिँ लाइक यहाँ त्यतिखेर इन्डियातिरबाट आएको थिएन, अल्दो यो काम छैन भन्थ्यो मान्छे, के के भन्नु भन्थ्यो, तर लाउनु बाध्य भएको थियो, मैले इन्क्लुडिङ मी। सो एउटा हिसाबले त्यहाँबाट पनि कहाँबाट बाँचियो जस्तो पनि लाग्यो कि एउटा रिस्क लिएन।
हजुर
So again it's China, so के कतिको इन्फर्मेसन उनीहरूले जुन दिएको थियो डेटा कतिको ट्रु कतिको रङ हो भन्ने कुरा त अब उनीहरूले त्यसरी भेरिफाई गर्दैन, भेरिफाई गर्न पनि दिँदैन र ल we are glad कि त्यो गर्नु दिएन, उनीहरूको आफ्नै बबल थियो र समथिङ मेड अप खोप बनाएर चाहिँ डिस्ट्रिब्युट गर्यो।
हजुर
सो that happen. अनि त्यसपछि इभेन्चुली 1 इयर सक्यो, दुई वर्ष सक्यो, त्यसपछि यो डिफ्रेन्ट ओरिजिन सोर्सको बारेमा न्युजहरू आउनु थाल्यो, डिफ्रेन्ट यो खोपहरूको बारेमा न्युजहरू आउनु थाल्यो, not just India र चाइनाको, अमेरिकाका कतिवटा खोपहरूको बारेमा पनि रिपोर्ट्सहरू त्यहाँबाट आउनु थाल्यो।
हजुर हजुर
I think अस्ति रिसेन्टली मात्र मैले बिर्सेँ, वान अफ the Nordic कन्ट्रिजमा चाहिँ यिनीहरूले रिपोर्टिङ रिसर्च गरेको थियो, मेजोरिटी अफ जुन डेथ हुनुपर्ने थियो अराउन्ड that time त्यो नभएर अहिले इन्क्रिज भएको छ भनेर, and this was published by one of the mainstream नै, New York Post something like द्याटले नै पब्लिस गरेको थियो कि।
हजुर
सो यहाँ के पनि मैले देखेँ भनेर भने चाहिँ पिक एन्ड चुज जस्तो देखेँ कि आफ्नो ओपिनियनलाई जहाँतिर फेभर गर्छ त्यहाँको, इफ चाइनाको डेटाले फेभर गरेर छ भने एट टाइम्स त्यहाँको डेटालाई बेस बनाएछ, एट टाइम्स हामीले ग्लोरिफाई गरिरहेछौँ।
हजुर
युरोपमा सुरुमा इटलीलाई सबजनाले वा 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 गर्यो, वा फिमेल प्राइम मिनिस्टर खतरा लियो यो this and that भनेर।
भोलि गएर के हुन्छ, सबैभन्दा म्यासिभ क्याजुअलिटी त्यहाँ भएपछि मान्छे आत्तिन थाल्यो हो।
हजुर।
इटलीबाटै म्यासिभ आउटब्रेक हुन थाल्यो अपार्ट फ्रम चाइना। त्यसपछि अमेरिकाको अरू खोपहरूको कुराहरू आयो। सो यो इन्कन्सिस्टेन्सी if यो पिरियडबाट कसैले हाम्रो जेनेरेसन, यङ जेनेरेसन जसले पहिला चाहिँ न्युज हेरेको थिएन र यो यहाँ त नहेरेर बाध्यताले नै हेर्नुपर्ने थियो, धेरैजनाको आँखा खुल्यो जस्तो पनि लाग्छ। तर कतिजना कस्तो पनि हुन्छ भनेपछि त्यो देखेर पनि नदेखाए जस्तो गर्न खोज्छन्, किनभने चाहिँ एउटा हिसाबले एउटा हाम्रो बिलिफ सिस्टमको फाउन्डेसन नै सेक गरिदिन्छ त्यो हुँदाखेरि। जस्तै मलाई भएको थियो पेन्डेमिकको बेलामा, जब म यो सबै कुरा डट्सहरू कनेक्ट गर्न थालिरहेको थिएँ यत्रो वर्षदेखिको, किनभने एउटा बिलिफको फाउन्डेसनमा बनाएको हुन्छ र त्यसको बेसिसमा थुप्रै ओपिनियनहरू बनाएको हुन्छ। मैले थुप्रै ओपिनियनहरू चेन्ज गर्नुपर्छ कि मैले आफ्नो घरमा समेत झगडा गरेको थिएँ कि because of this. तर once you accept it, once you start आफ्नो बायसनेसलाई अलिकति कम गर्नु, which is again challenging छ, एज ह्युमन्स बायसनेस आइ नै हाल्छ, तर ओपनली एक्सेप्ट गर्न सक्यौँ भनेर भने त्यसपछि we get to somewhat of a closer to an objective truth. Objective truth हुँदैन भनेर भन्छ, तर समवाट क्लोजर चाहिँ पुग्छौँ होला हामीहरू। र अर्को के पनि हो भनेपछि हामीहरू एउटा कुरामा डाइभर्ट भयो या भन्छ हाम्रो बिलिफ सेकन भयो भनेर भनेपछि त्यसपछि थुप्रै वर्क गर्नुपर्ने हुन्छ कि टु फिगर आउट लाइक मेरो के के बिलिफ्समा रङ छ। अनि त्यो डरबाट पनि यो काइन्ड लाइक एन अस्ट्रिच। अस्ट्रिचले के गर्छ अरे भने चाहिँ डेन्जर भएपछि उसले टाउको जमिनभित्र लुकाइदिन्छ सो that danger छैन भनेर। तर त्यो भन्दैमा डेन्जर हराउने त होइन त, उसलाई प्रेडेटरले खानुपर्ने त खान्छ नै।
होइन
सो धेरैजना चाहिँ जान जानिकन त्यो because of fear नहोस् भनेर चाहिँ जान जानिकन चाहिँ नहेर्न खोज्छन्। तर सल्युसन भन्नु भनेको त कसरी म्यानेज गर्ने हो नि त, आफ्नो माइन्डलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हो, रिगार्डलेस अफ फियर देखे पनि नदेखे पनि।
एक्ज्याक्टली एक्ज्याक्टली।
सो यो ह्युमन बिहेभियर चाहिँ मलाई अलिकति अचम्म चाहिँ लाग्छ।
त्यो वान्स अगेन मलाई चाहिँ के लाग्छ भनेदेखि जुन अघि हामीले कुरा गऱ्यौँ नि क्रिटिकल थिङ्किङ र trying to connect the dots, त्यो स्किल त चाहिन्छ चाहिन्छ। यो इन्फर्मेसन वारफेयर जुन चलिरहेछ, फियर मङ्गरिङ जुन चलिरहेछ, एक हिसाबले भन्न सकिन्छ, किनभनेदेखि डर त्रास मात्रै धेरै जस्तो देखाइरहन्छ है है डर र त्रासमा मात्रै देखाइरहेको हुन्छ।
Media runs on fear mongering
त्यसले गर्दा इम्युनिटी पनि कम हुन्छ नि मान्छेको है, इम्युनिटी पनि कम हुन्छ।
एकदमै हो।
र एक चिज याद गर्नु तपाईँले, त्यो बेलामा इम्युनिटी बुस्ट कसरी गर्ने भन्ने कुरै भएन।
नो, अब म I come from like fitness industry.
हजुर,
मेरो 5वटा जिम 18 महिनाको लागि बन्द थियो।
बन्द।
हामीले सेग्रिगेट गरेर गर्छौँ, हामी एट अ टाइम 10जना मात्र आउनु दिन्छौँ, हामी जस नम्बर अफ पिपल म्यानेज गर्छौँ, टाइम डिफ्रेन्ट म्यानेज गर्छौँ, स्लट्सहरू म्यानेज गर्छौँ, सबै सेनिटाइज गर्छौँ, ब्रेक लिएर हामीहरू लाइक अल this गर्दा गर्दा पनि कुरै भएन त्यहाँतिर।
ए साँच्चै एउटा जुन प्रमुख एउटा मुख थियो नि यो बारेमा कुरा गर्ने डक्टर युएसको, उसको रिसेन्टली हियरिङ थियो।
या
उसले त्यसमा के भनेको थियो, त्यो 6 फिटको रुल,
मजाक भइरहेछ यो त, एकदमै जोकै भए जस्तो लाग्यो मलाई त त्यो।
हजुर, त्यो 6-6 फिट भनेर जुन छ नि, त्यो ऱ्यान्डमली राखेको भनेर।
हो, ऱ्यान्डमली नै राखेको हो, इभन मास्कको पनि ऱ्यान्डमली भन्ने कुराहरू आयो,
हजुर, मेरो चाहिँ टेक्निकल ब्याकग्राउन्ड भएको हुनाले म चाहिँ के आर्ग्यु गर्थेँ भनेदेखि मास्कको साइज के छ, मतलब कुन साइजको त्यो पार्टिकल, कुन साइजको पार्टिकलसम्म उसले रोक्छ भनेर भनेको उसमा 1.1 माइक्रोन चाहिँ भाइरस थियो क्या र 0.3 माइक्रोनसम्म चाहिँ उसले रोक्न सक्ने।
पार्टिकुलेट म्याटर कति छिर्न सक्छ भन्ने कुरा। राइट।
0.1 त त्योभन्दा सानो भयो,
कति 0.3 0.1 थियो हो, राइट।
0.1 थियो त्यो कीटाणु चाहिँ होइन, तर मास्कको क्यापेसिटी चाहिँ 0.3सम्मलाई रोक्ने, त्योभन्दा सानोमा पनि रोक्न नसक्ने।
0.3।
By virtue of the size साइन्सले नै सक्दैन भन्ने चिज छ, तर जबर चाहिँ यहाँ चाहिँ होइन लगाउनै पर्छ, यहाँ मात्रै सबैतिर लगाउनै पर्छ भन्ने ऊ भयो।
सबैतिर हाम्रो त आफ्नो रिसर्च छैन, हामीहरू त इन्डियाले जे गर्यो त्यही गर्ने, सिम्पल कुरा हो।
हजुर हजुर, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीले आफैले चाहिँ क्रिटिकल थिङ्किङ एबिलिटी चाहिँ यहाँ पनि हाम्रो धेरैचोटि कुरा भइसक्यो, सुनेको छु मैले, त्यो चाहिँ गर्नै पर्छ। त्यो नगरिकन चाहिँ उपाय देख्दिनँ म।